एउटा नपत्याउनु खोलाले पनि मान्छेलाई बगाउँछ। गाउँमा एउटा ठाडो खोलो हुन्छ नि, तर त्यो नर्मल हुन्छ क्या, तर नरम हुन्छ होइन, सानो हुन्छ तर ठाडो हुन्छ, सिधै बगाइदिन्छ क्या। त्यस्तो पनि एउटा जीवन एउटा कहानी छ होइन। एउटा त्यो गाउँकै मान्छे थियो क्या, एउटा चालक थियो, ऊ ड्राइभर थियो क्या, एउटा गाउँकै मान्छे होइन। त्यो एउटा माथिल्लो गाउँको मान्छे थियो होइन, त्यो अर्को मान्छे तल्लो गाउँको मान्छे थियो क्या। त्यो मान्छे चाहिँ कलङ्कीमा लगभग माइक्रो चलाउँथ्यो होइन। त्यो गाउँको मान्छे त्यो पनि त्यही कलङ्कीमै हिँड्थ्यो। अनि त्यो मान्छेले चाहिँ उसको लाइसेन्स पनि थियो होइन, गाडी चलाउनु पनि आउँथ्यो, तर हल्का गाडी चलाउनु आउँथ्यो, त्यस्तो पर्फेक्ट थिएन नि त त्यो मान्छे होइन। अनि त्यसले खलासी राख्नलाई त्यहाँ अनुरोध गर्यो क्या, तर खलासी राख्न पनि त्यो मान्छेले मानेन कि त्यो मान्छेलाई के। त्यो मान्छेलाई खलासी राख्न सक्छ, यसले खलासी गर्न सक्छ, यसले गाडी चलाउन सक्छ भनेर गिल्ली फेरि उठायो क्या। त्यसले राखेन होइन। अनि नराखे आफ्नै गाउँको क्या, तल्लो गाउँ र माथिल्लो गाउँको मान्छेले पनि राख्न मानेन क्या, आफ्नो गाडीमा चाहिँ उसले एउटा खलासी पनि राख्न मानेन क्या त्यो मान्छेले होइन। त्यस्तो मान्छे थियो क्या एउटा होइन। त्यसको अगाडि चाहिँ हुँदैन, त्यो मान्छेले काम गर्न सक्दैन भनेर निकालिदिन्थ्यो, राख्न मान्दैन थियो होइन। राख्न नभएपछि अब एउटै जिल्लाको मान्छे थियो होइन, अलिक टाढाको क्या, त्यो कहाँबाट आयो होइन। अनि त्यसको गाडीमा चाहिँ उसको बुढाबुढी नै हिँड्थ्यो क्या होइन, बुढो चाहिँ ड्राइभर, बुढी चाहिँ खलासी हिँड्थ्यो क्या। अनि त्यो मान्छेलाई पनि त्यो माइकोमै राख्यो होइन, काम सिकायो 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 होइन। गाडी बिहान, अनि उनीहरूले बिहान अब कोठाबाट चाहिँ निस्किँदाखेरि बिहान बेलुका नै चलाउन दिन्थ्यो क्या त्यसलाई, त्यो जुन बस्ने खलासीलाई चाहिँ राख्यो उनीहरूले, माया गरेर राख्थ्यो। अनि उसकै कोठा थियो, उसकै कोठामा लगाएर खाना खुवाउँथ्यो होइन। 2 महिना 3 महिनासम्म चाहिँ उनीहरूले राम्रो गरे, खाना दिने, तलब चाहिँ पैसा दिने, अनि बुढी पनि हिँड्ने, अनि पैसा चाहिँ त्यही गर्ने दिने गरिन्थ्यो क्या। त्यसरी पनि गऱ्यो होइन। पछि उसले 2-3 महिनापछि, 2 महिनापछि छोडेपछि फेरि अर्को चाहिँ 2 महिनापछि छोडेर अर्को तुरुन्त उसले चाहिँ अर्को एउटा चाहिँ गाडी, एउटा मान्छे थियो होइन, एउटा गाउँकै मान्छे थियो, त्यो पनि नेपाल पुलिसमा जागिर खाएर छोडेर भुपु भएर हल्दार साहब थियो होइन, भुपु भएर त्यही छोडेर अनि त्यो मान्छे चाहिँ गाडी चलाउँथ्यो। अनि त्यो मान्छेले चाहिँ फेरि त्यसलाई खलासी राख्यो, विश्वास गर्यो क्या, विश्वास गर्यो होइन। विश्वास गरेपछि उसले चाहिँ बिहान 4 बजीदेखि गाडी निकालेर चलाउँथ्यो क्या। कमसेकम ड्राइभर आउँदाखेरि उसले 400-500 त्यो बेला पनि पैसा कमाएर दिन्थ्यो होइन, त्यो बेला पैसा कमाएर दिन्थ्यो। त्यसपछि उसले चाहिँ चाँडै नै ड्राइभर बन्यो होइन, त्यो मान्छेले छोडिदियो होइन, ल चलाउ तिमी भनेर छोडिदियो, उसले अर्को गाडी चलायो, छोड्यो होइन। त्यही मान्छे, त्यो मान्छे पनि त्यही माइक्रो चलाउँथ्यो, त्यो मान्छे पनि माइक्रो चल्यो क्या। तर त्यो मान्छेले यस्तो हेला गरेको थियो नि, तर त्यही मान्छेले चाहिँ 3-4 महिनामा ड्राइभर भएर त्यही रोडमा गाडी चलाएर देखाइदियो क्या। त्यही भएर मान्छेलाई छ नि जीवनमा कसैलाई हेप्नु हुँदैन क्या, मान्छेलाई यसले गर्न सक्दैन है भनेर कहिले पनि हेप्नु हुँदैन क्या। त्यो एउटा जीवनै हो नि त होइन, मिहिनेत हो। कोही मान्छेहरू धेरै बोल्छन् होइन, कोही थोरै बोल्छन्, कोही नबोलिकन पनि मान्छेले गर्छन्। त्यही भएर कसै मान्छेलाई हेप्नु हुँदैन क्या। त्यही रोडमा उसले फेरि 2-3 महिनामा 3-4 महिनामा ड्राइभर बनेर गाडी चलाएर त्यही रोडमा हिँड्यो क्या। त्यही एउटा मान्छेले एउटा त्यही गाडीमा चाहिँ खलासी राख्न नमानेको मान्छे हो क्या, त्यही रोडमा उसले ड्राइभर देख्नु पऱ्यो क्या, नपत्ताको मान्छेलाई पनि होइन, त्यसरी भयो क्या। त्यही भएर कहिलेकाहीँ जीवनमा नपत्याउने खोलाले मान्छेलाई बगाउँछ, कहिलेकाहीँ मान्छेले नपत्याउने मान्छेले पनि गर्छ क्या। बोल्दैमा ए बढी बोल्दैमा, बढी त्यही फुर्ती लाउँदैमा, एजुकेटेडहरू देखाउँदैमा त्यो मान्छेले गर्न सक्छ भन्ने हुन्छ। कोही नबोलिकन गर्छन् होइन, भित्री भित्री मिलेर इख लिएर गर्नुपर्छ क्या। त्यही भएर जीवनमा इख लिनुपर्छ क्या, इख लिएर हामी बढ्नुपर्छ। हरेक मान्छेहरू इख लिएर बढ्यो भने हजुरको जीवन जहिले पनि सफल हुन्छ क्या। त्यही भएर त्यस्ता कुराहरूलाई पनि हजुरले मध्यनजर राख्नुपर्छ जीवनमा। त्यस्तो राख्न सक्नु भएन जीवनमा, तपाईँले इख लिन सक्नु भएन भने कहिले पनि जीवनमा तपाईँले प्रगति गर्न सक्नुहुन्न क्या। कसैले भनेका कुराहरू अगाडि नै देखाउन सकिँदैन क्या। तर 1 मिनट ढिलो हुन्छ, 2 मिनट ढिलो हुन्छ, तर अवश्य गर्न सकिन्छ। तर मनमा मुटुमा देख्यो नि इख हुनु पऱ्यो क्या। जब मुटुमा इख छैन भने पनि तपाईँले कुनै काम सफल गर्न सक्नु हुँदैन। त्यही भएर जीवनमा हरेक काम गर्दा इख लिएर गर्नुपर्छ, धैर्यता गर्नुपर्छ, सहनशीलता गर्नुपर्छ होइन तपाईँहरूले। त्यही भएर जीवन हो होइन, सहनशीलता धैर्यता जीवनमा गर्न सक्यो भने नि तपाईँहरू जीवनमा अगाडि बढ्नुहुन्छ, नत्र जीवनमा कहिले पनि अगाडि बढ्न सकिँदैन मानिस। तपाईँले त्यो इख लिनुहुन्न, तपाईँले ए आज एउटा मान्छेले भने केही पनि गर्दैन, अल्छी गर्नुभयो, मिहिनेत गर्नु भएन, तपाईँले कहिले पनि जीवनमा प्रगति गर्नै सक्नुहुन्न। तपाईँले प्रगति गर्नु त्यसले सकिँदैन। त्यही भएर हामीले हरेक प्रगति गर्नको लागि चाहिँ इख लिनु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, त्यसले भनेका कुराहरूलाई पटक पटक मनमा राख्नु पऱ्यो, पटक पटक मनबाट सम्झिनु पऱ्यो क्या।
अनि जब तपाईँले अनि बल्ल तपाईँले जीवनमा सफल हुन सक्नुहुन्छ क्या, सफल भएर देखाउन सकिन्छ क्या हरेक मान्छेलाई। त्यस्ता मान्छेहरू पनि हुन्छ क्या जीवनमा क्या। एउटै गाउँको मान्छेले एउटै गाउँको मान्छेलाई गाडीमा एउटा खलासी राख्न पनि नमान्ने मान्छे हुन्छ क्या। त्यस्ता मान्छेहरूलाई तपाईँहरू के भन्नुहुन्छ? यो पनि जीवनमा परेका मान्छेहरू छन् क्या, त्यस्तै मान्छेहरू पनि छन्, हुन्छन् क्या। एउटै मान्छेलाई, एउटै जिल्लाको मान्छे, एउटै गाउँ टोलको मान्छेलाई पनि सपोर्ट नगरेका मान्छेहरू छन्। त्यस्तो हुन्छ क्या। मान्छे हेरेर व्यवहार कहिले पनि गर्नु हुँदैन। होला कोही मान्छेको ढिलो बुद्धि आउँछ, कोहीको छिटो बुद्धि आउँछ होइन, कोहीकोले चाहिँ तुरुन्तै गर्न सक्दैन रिजल्ट। त्यही भएर हरेक म तपाईँहरूलाई भन्नु सल्लाह सुझाव मेरो चाहिँ इख लिएर अगाडि बढ्नुहोस्, मिहिनेत गर्नुहोस्। मिहिनेतको जरुरी छ होइन, मिहिनेतको जरुरी छ। मिहिनेत गर्नु भने हरेक कुराहरू सफल हुन्छ। यही नै मेरो तपाईँहरूलाई सल्लाह सुझाव छ। आजलाई यति नै भन्न चाहन्छु।